यसरी क्याट काउ पोज त तपाईँले पहिले पनि गर्दै आइरहनु भएको छ हैन? आज हामी क्याट काउ पोजको एउटा नयाँ भेरिएसन ट्राई गर्न जाँदैछौँ, स्फिङ्क्स क्याट काउ पोज। पहिले आफूलाई सलम्ब भुजङ्ग आसन अभ्यास गर्दा जसरी आफ्नो पोस्चर मेन्टेन गर्नुहुन्थ्यो त्यसरी मेन्टेन गर्नुहोस्। यहाँबाट हामी यो सलम्ब भुजङ्ग आसनमै स्फिङ्क्स पोजमै हामी क्याट काउ पोज गर्न जाँदैछौँ। कसरी गर्ने? श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै पेट खिच्ने पुरै, भर्दै अगाडि, छोड्दै पछाडि। यसरी तपाईँले स्फिङ्क्स क्याट काउ पोज गर्नुभयो भने तपाईँको मल्टिपल बडी मसल्स एकैचोटि एक्टिभेट गर्न हेल्प पुग्छ। कुन कुन मसल पर्छन् त? तपाईँको shoulder, arms, lower back, mid back, upper back, core, abs, यी सबै मसलहरू स्ट्रेन्थेन गर्न सहयोग मिल्छ। तपाईँले यो स्फिङ्क्स क्याट काउ पोज गर्नुभयो भने ट्राई गर्नुहोस् आफैले, तपाईँले आफै फरक महसुस गर्नुहोस्। सधैँ एउटै क्याट काउ गरिराख्नु जरुरी छैन। You can always add a variation to break the monotony and also to activate multiple muscles at once. छोड्दै पछाडि,